Good morning, welcome and welcome back to my channel and another vlog. So
ये सब क्या देखना पड़ रहा है?
Good morning सबैजनालाई। मेरो चाहिँ दिनको सुरुवात यसरी गाडी कुर्दै भइरहेको छ।
अच्छा।
आज चाहिँ हामी जाँदैछौँ मन्दिर, चितवनमा छौँ हामी चाहिँ। चितवनको कुन चाहिँ मन्दिर जानु लाग्यो अरे?
डाँडाकालिका।
डाँडा कालिका मन्दिर जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ गाडीबाट झरिसक्यौँ फाइनल्ली। दिदीहरू यता हुनुहुन्छ। सो यतातिर चाहिँ पसल खासै खुले छैन। काठमाडौँतिर भए भए चाहिँ सबै पसलहरू खुलिसक्यो। अहिलेसम्म नि यहाँ चितवनमा चाहिँ पसलहरू खुला छैन कि। उहाँ दाइले चाहिँ 400मा, पर पर्सन 400मा डाँडा कालिका लगेर ल्याउने भयो है। सो
ल दाइको पनि खिच्यो, ल दाइको अटोमा चढ्नु होला कि पछि भन्नु।
दाइको। सो गाइस, हामी चाहिँ अटोमा जाँदैछौँ अब। उनीहरू पछाडि छ, म चाहिँ अगाडि।
अटोमा चढेपछि फेरि अर्कै आउँछ जोस र जागर भन्ने।
1 घन्टा हो टाइम।
ओके, 1 घन्टा 2 घन्टा।
माथि पुगेपछि 1 घन्टा टाइम हो।
सो मन्दिर चाहिँ हामी पुगिसक्यौँ अलमोस्ट गाइजहरू। आमा, लास्टै हावा चलिरहेको छ क्या हो यार। निशा चाहिँ खलासी हो यो अटोको, त्यही भएर हामी पैसा तिर्नु पर्दैन है दाइ।
यता चाहिँ पूजाको सामान किनमेल हुँदैछ। के भयो सानीलाई? अब हामी चाहिँ मन्दिर जाँदैछौँ। यति चिसो हावा चलिरहेको guys. My God. My God, guys, कस्तो राम्रो देखिने रहेछ यहाँबाट भ्यू। वाउ। गाइस, फाइनल्ली मन्दिर आइपुग्यौँ है। यिनीहरू दुईजना चाहिँ यता, दिदीहरू चाहिँ यता आइपुग्नु भइसक्यो। सरी चाहिँ उता स्न्याप पठाउँछु भनेर ऊ यहाँ स्न्याप पठाइरह।
यता चाहिँ निशा टिका लगाउँदैछ दिदीको हातबाट। त्यही हो, हामी चाहिँ मन्दिर सन्दिर घुमेर धुपसुप बालेर यता अब फोटो र भिडियो खिच्दैछौँ। निशा, यता हेर त, वाउ।
गाइसहरू, यो चाहिँ देवघाटको भ्यू हो होइन, यहीँ हो अरे देवघाट भन्ने चाहिँ। यहाँ चाहिँ मेला लाग्छ। गाइस, हाम्रो चाहिँ पूजा भ्यायो, टिका सिका लायौँ, फोटो सोटो खिच्यौँ। अब चाहिँ हामी निस्किन आँटेको। सो यही हो डाँडा कालिका मन्दिर चाहिँ होइन। ल गाइसहरू, मेरो कपाल हेर्नु न, हावा यत्रो धेरै आइरहेको अनि यिनीहरू चाहिँ यता छ।
हेलो गाइसहरू, त्यो ढुङ। अन्धा छु भएन, अन्धा त पछि।
अटोवाला दाइले चाहिँ हामीलाई लिन आउनु भएको यहाँ माथि आएर। यो चाहिँ चितवनको भ्यू है। सो गाइजहरू, हामी चाहिँ जाँदैछौँ। फोटो खिचिदिएँ, सबको फोटो खिचिदिएँ, लास्टमा म एक्लैलाई छोडेर गयो यिनीहरू चाहिँ। यहाँ हेर्नु न, यहाँ आँप हेर्नु न गाइज, वाउ, देख्नुभयो नि? आमामामा, मेरो त आँप फेभरेट हो नि फेरि। आमा, काँचो आँप त म खाइरहेको हुन्छु धेरै नै, अनि पखाला लाग्छ मलाई, किनकि काँचो आँप चाहिँ खाने बेला भएन नि त। यत्रो सानो सानो रहेछ। वाउ, त्यही सानो बोटमा नि कति धेरै फले। आमा, हेर्नु न ल, वाउ, भगवान्, मलाई चाहिँ लास्टै मनपर्छ कि आँप चाहिँ। यिनीहरूले मलाई छोडेर गइसक्यो। अनि यहाँ चाहिँ कति चिसो हावाहरू आइरह, हावाहरू आइरह भन्छु भने म फेरि मेरो बोली अलि यस्तै हो, प्लिज है, मिलाएर बुझिदिनु होला। ऊ आँपहरू झरिरह। अनि यहाँ चाहिँ के देखाइरहनु भएको दाइले खै थाहा भएन। के टोइलेट? गाइजहरू, टोइलेट जानुपर्ने हुन्छ, सुहायो नि त। यिनीहरू भागिरहेको खोइ किन हो? आया।
आसिना टिका सनी सची देवी सची कम भन्छ होला। ओइ निसा आँपु खो झरेर बसेको छ त्यहाँ, झरेर बसेको छ क्या।
ऊ त्यहाँ देखा झरे आँप त के खानु, टिपेरै खानु पर्ला जस्तो।
अब घरको पछाडि जाने भन्दै थियो। सो हामी चाहिँ यता टोइलेट आएको थिएँ, निसा र सरी चाहिँ टोइलेटमै छ। तर माथि चाहिँ यस्तो चिसो छ कि, यस्तो चिसो छ कि हावा चाहिँ ननस्टप चलिरहेको हुन्छ यार। ओ my God, यस्तो चिसो हावा छ नि। अनि हामी चाहिँ मन्दिर सन्दिर सबै घुमिसकेँ। अब चाहिँ हामी घर जानेछौँ। अनि घर गएर चाहिँ खानासाना खाएर अब के गर्छौँ, कहीँ जान्छौँ होला थाहा छैन। सो हामी आएको अटो चलाउने दाइ चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
चिया खाने चिया हामी अब। आऊ छोरो के भयो, के चाहियो बाबुलाई? बाहिर निस्क, बाहिर आऊ, बाहिर आऊ, बाहिर आउनुहोस्। आऊ छोरो छिटो आऊ। ओटरा गुल्ली माला आउने हर दिदी कति राम्री हुनुहुन्छ भने। यता चाहिँ अटो चलाउँदैछ।
यो निसा पनि आयो यताबाट।
ओ my God, यसको कपाल हेरी। चिया बिस्कुट खानुपर्ने हुन्छ हामीले है।
बिहान बिहानै दुधको चिया चिर लटना
अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ गाइज है।
पर्ने हुन्छ रे।
बाई। चल्दिएको गाइज, चल्दिएको। बाई गाइज, अब हामी चल्दिएको।
बाई, हामी चाहिँ चल्दिएको अब।
बाई बिहेन।
भन्छ
छमु नाच्छु भन्छ, छमु नाच्छु।
गाइज बाटो चाहिँ यस्तो छ है,
भन्छ।
Oh my God, लास्टै रमाइलो भयो मलाई चाहिँ,
कस्तो रमाइलो भयो।
लास्टै रमाइलो भयो मलाई चाहिँ। सो गाइज हामी चाहिँ घर पुग्न लागेको छैन, अझै बाँकी नै छ। यहाँ चाहिँ काठमाडौँमा जस्तो पुलचोक, लाइन चोक यस्तो यस्तो हुने रहेछ गाइस। सो हामी चाहिँ नारायणी पुगिसके। हिजो यहाँ नारायणी चाहिँ हिजो बोटिङ गरिसके हामीले। Oh my God, look at the view guys. So हामी चाहिँ आफ्टर मेबी 5 मिनट्स घर पुग्नेछौँ। This is too much epic, bro. यस्तो बब्बाल रमाइलो भयो नि आज यस्तो बाहिर। Oh my God, look at the view guys. अझै अगाडि हो दाइ। धेरै धेरै धन्यवाद, यस्तो बब्बाल रमाइलो गरिदिनु भयो है।
ल बहिनीहरूको दिन शुभ रहोस् है।
दाइ हस् दाइ धन्यवाद। ल चाहिँ घर पुगिसक्यो गाइस, दिदीको घर पुगिसकेँ।
सो गाइज हामी चाहिँ
पाकेर बसाएको थियो कि त्यही भएर।
खाना खाइसक्यौँ, फेरि पनि हामीले काँचो आँप साटेर खाँदैछौँ।
दामी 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 काँचो काँचो बेजत।
मेरो चाहिँ फेभरेट हो यो। गाइजहरू काँचो आँप साटेर खाँदैछौँ हामीले। कस्तो? सरी, कस्तो?
दामी अमिलो छ, अमिलो।
सो गाइज हामी फेरि पनि रेडी भइसक्यौँ। सङ्गीता चाहिँ यहाँ छ।
के गर्ने यार?
सो गाइज हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी निस्किने 20,000 ताल र कुन चाहिँ ठाउँ भने अरे
फेरि मम्मीको ब्याग किन?
यो छैन भनिरहेको छु त यसमा।
पुगेपछि भन्छु गाइज। हाम्रो गाडी आयो, सो चल्दिएको गाइजहरू।
हेलो गाइजहरू,
अनि दिदी अगाडि हुनुहुन्छ हाम्रो भेनाजु, ह्यान्डसम भेनाजु यता हुनुहुन्छ है।
हुँदैन।
गाइस पानी पर्ला जस्तो छ। गाइजहरू 20,000 ताल जाने यहाँबाट हो। गाइजहरू फाइनली आइपुग्न लागिसक्यौँ है। बाहिरको भ्यू चाहिँ यति राम्रो देखिरह। आज हामी घुम्न आउने भएर होला बाहिर पानी परेको छैन। हाम्रो हालत चाहिँ यस्तो छ है।
निताको वाला फेमस नै छैन ल।
ओ my God, कत्रो 20,000 ताल प्रवेशद्वार गाइस, यही हो गेट है।
20,000 ताल, 20वटा ताल छ होला, त्यही भएर पार्किङ रे, कार पार्किङ।
गाइजहरू पुग्यौँ हामी है, झर्नुपर्ने हुन्छ अब। गाइजहरू पुग्यौँ हामी है। गाइज
सो हामी चाहिँ अब पुगिसक्यौँ 20,000 ताल चितवनको।
अब चाहिँ हामी घुम्नुपर्ने हुन्छ जङ्गल है।
20,000 ताल चितवनमा त हुन्छ नि, कहाँ हुन्छ त?
वाउ,
कस्तो हरि।
ए यस्तै फुल त हो नि भिडियोमा देखाए। ल वाउ, 20,000 ताल ल।
आइया ममा कमल फुल ममा 20,000 ताल कमल।
वाउ, तालको पानी माछीले खाने, पिरेमसित जाने कि नजाने। वाउ, सो ब्युटिफुल।
कस्तो दामी रहेछ है। कता जाऊँ?
तिनजना यी चट्ट पाराले।
सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइस, अलमोस्ट यतै 6 बज्न लागिसक्यो। अनि फेरि यता जनावरहरू पनि आउँछ नि त। सो गाइस निस्किनु पर्ने हुन्छ। यताबाट चाहिँ सरी निस्किँदैछ, यताबाट निस्छ। सो गाइस
गाइजहरू यो चाहिँ है बाटुली पोखरी हो। अब हामी चाहिँ यहाँ जान दिन्छ कि दिँदैन चाहिँ थाहा छैन होइन।
20-20 रुपियाँ 25 रुपियाँ होइन
सो
टिकट काउन्टर टिकट काउन्टर भनेर देखेर छु।
यही हो गाइजहरू। ओइ के तालले यो?
बाटुली भन्दा 20,000 नै राम्रो लाग्यो है।
गाइजहरू बाटुली पोखरी पनि घुम्यौँ हामी।
राम्रो छ हौ यहाँ पनि।
यिनीहरू चाहिँ कराएर 20,000 ताल राम्रो कि बाटुली पोखरी भनेर। सो सक्यो गाइस, फोटोसोटो खिच्यौँ, रमाइलो भयो। भ्यू चाहिँ यस्तो छ बाटुली पोखरीको है। पोखरीतिर चाहिँ गइनँ म। 20,000 ताल र यो बाटुली पोखरी चाहिँ खासमा सेम सेम रहेछ कि। यसमा चाहिँ डिफ्रेन्ट के छ भन्दा 20,000 तालमा चाहिँ डुङ्गा छैन, बोटिङ गर्ने छैन, यसमा चाहिँ रहेछ। तर हामीले बोटिङ गरेनौँ।
गाइस
सो गाइस अब चाहिँ हामी हिँड्न लागेको। बाटुली पोखरी पनि घुम्न सकायौँ, फोटो भिडियोहरू खिच्यौँ हामीले टन्नै।
यता आउनु चाहिँ थिएन होइन, अनि फेरि बाटो पर्दा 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 अनि आइहालेँ। एकदम रमाइलो रहेछ।
बन्द भयो, बन्द हुन्छ।
अँ है, धन्न आइपुगेँ।
आउने भनेको थियौँ, तर यहाँ 4 बजे नै बन्द हुन्छ भन्ने कुरा भएको थियो। तर बुझ्न आउँदा चाहिँ हामीलाई छिरायो, त्यही भएर घुम्न पायौँ बाटुली पोखरी चाहिँ। सो रमाइलो भयो।
रमाइलो भयो,
ओइ मेरो मोबाइल झर्न लाग्यो भने चाहिँदैन
रमाइलो भयो, घुमेँ, फोटोसोटो खिचेँ।
जाँटी नि। सो अब जाने अम्ब्रेला स्ट्रिट जाने होला सायद हामी अब
अनि कति बजे निस्केको घरबाट? 1 बजे निस्केको होला सायद, 6 बजिसक्यो।
3 बजे। ए
प्यारी समझ गई।
सो गाइस हामी चाहिँ गाडी चढिसक्यौँ, चल्दिएको यहाँबाट है बाटुली पोखरीबाट। गाह्रो भइरह, अब यहाँबाट कता हुन्छ एक्ज्याक्ट थाहा छैन, अब हेरौँ है।
अन्त लिएर ममा
तर हामी चाहिँ अम्ब्रेला स्ट्रिटमा आइसकेका छौँ, आइपुगिसकेका छौँ।
बहिनी नआउने चाय
छाता हेरौँ है, छाता ल पानी पर्न लाग्यो, छाता हेर।
अन मलाई पाइनु
अम्ब्रेला स्ट्रिट यही हो है। छातै छाता, ल छाता चाहिन्छ भने खबर गर्नु। ए गाइजहरू, हामी चाहिँ चटपट खान बसेको।
डल्ली
सो यता छ, यो चाहिँ म हो है।
बासकको
ओ गाइजहरू,
सो चटपटी चाहिँ रेडी हुँदैछ गाइस। त्यति बेलासम्म हामी बसेर पुरै गफ गर्दैछौँ।
पानी खाएका दिदी, पानी एउटा पनि।
गाइजहरू हामी चाहिँ गफ गफ गर्दैछौँ है। मेरो घाँटी सुकिसक्यो। गाइजहरू, अब चाहिँ चटपट मिठो गरी खानुपर्ने हुन्छ, भोक लागिसक्यो। मेरो लिपस्टिक सक्यो, अनुहारै कस्तो न्याउरो देख्यो, पिम्पल्स आइरह है।
हेर त्यहाँनिर लामखुट्टे कत्रो ठुल्ठुलो आइरहेछ।
मायाको चिनो हो यार।
डेङ्गु लाग्लाई
चटपट आइसकेको छ, यता त खाइ पनि सकेको छ है।
दिदी किन
मोमो आयो है हाम्रो। गाइजहरू, हाम्रो चाहिँ चाउमिन आइसकेको छ है।
अर्को चम्चा दुईटा पनि ल्याइदिनु ल, अनि अचार पनि ल्याइदिनु, पिरो अचार के के छ।
यिनीहरू। सो गाइज, हामी चाहिँ खाजा खाएर फर्किसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ गाइज, अँध्यारो भयो है। सो रमाइलो भयो गाइजहरू। ओ गाइजहरू,
रमाइलो भयो।
र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। So thank you so much for watching.